ल आज चाहिँ पिकनिक जस्तै भयो अब।
मासु किमा
मासु नै।
ब्रोइलर ल्याएको।
म पनि दियो। कुन राम्रो? ऊ मेरोलाई हेर्दैछ ऊ।
हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु है साथीहरू। आज पनि मेरो भ्लग चाहिँ सुरु भइसकेको छ। आज हामी खोलामा आएको जाली लाउनु आएको है। अनि धमाधम जाली लाउँदैछ। आज चाहिँ यसो यहाँको छरछिमेकीहरू भेला भएर चाहिँ हामीले यसरी है जाली लाउँदैछौँ। यसरी जाली, हाम्रो जाली चाहिँ यहाँ निकै यसपालि चाहिँ ठुलो खालको जाली छ, यस्तो छ। यो खोला चाहिँ यहाँदेखि हानिएर यो जाली लाउनुको मेन कारण चाहिँ यो बाटो छ है। यो बाटो यसरी तल आएको अनि यो यताबाट हानिएर पुरा यो बाटो चाहिँ भत्काउँछ भन्ने उसले अनि यहाँ जाली लगाएको। अब यहाँदेखि यहाँ लाउने दुई ठाउँ लाउनु पर्ने छ। तर आज चाहिँ अब हेरौँ लाउँदै जाँदा कति हुन्छ। अब यहाँ तिनवटा लाउने, मुनि डबल अनि माथिबाट एउटा सिङ्गल लाएर यस्तो यस्तो पारेर लाउने हो। त्यसरी लाउने। अनि यता ढुङ्गा पल्टाउने काम चाहिँ पुरै भइरहेछ। ए यस्तो भएको छ। एउटा ढुङ्गालाई डल्ल्यायो चारजना। ल पल्टाउँदै लगेर यत्रो यत्रो ढुङ्गा लायो भने चाहिँ दह्रो हुन्छ जाली चाहिँ। आयुष यता छ। यसरी हाम्रो काम हुँदैछ साथीहरू है। हाम्रो यो ठाउँ चाहिँ एकदमै विकट भन्नुपर्ने छ हौ, होइन? हुनु चाहिँ धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4, तर कसैको आँखा नपरेको यहाँ एकदम। हाम्रो यहाँ चाहिँ चन्द्र भाइको मात्रै आँखा परेको जहिले पनि। हाम्रो चन्द्र कुलुङ राई उहाँबाट मात्रै यहाँ जहिले पनि हुने। अब यो जाली पनि उहाँले नै उपलब्ध गराइदिनु भएको। अनि आज फेरि अब यी सबैजना श्रमदानमा पनि उहाँ पनि आउनु भएको छ।
गैरी गाउँ जाने बाटो बगायो खोलाले।
खोलाले बगायो। यहाँ चाहिँ कसैको आँखा नपरेको, यो दार्चुला भन्दा नि विकट ठाउँ भन्दा नि हुन्छ। के गर्नु, हाम्रो उहाँ चन्द्र भाइले चाहिँ जाली उपलब्ध गराइदिनु भयो। अनि आज चाहिँ सबैजना भएर जाली लाउँदैछौँ। यस्तो पो छ है साथीहरू हाम्रो त। यो जाली पहिले लगाएको भत्किसकेको छ। अनि यो माथि छ, यो माथि डिलमा घर छ। अब घर पनि लैजाला भन्ने भइरहेछ। यतापट्टि यो बाँसघारी सबै बगाइसक्यो। यहाँ थुप्रो थियो बाँस झ्याङ लगाएको, खोलाले बगाइसकेको छ। अनि अस्ति लगाएको यहाँ पनि जाली।
अनि केटाले भन्दै थियो त, किप्परले सुरुमा जितायो, लास्टमा किप्परले हरायो भन्दै केटाहरू। देवराजहरू क्या
उल्टा म त लाग्यो लास्टमा त।
साथीले त
के छोडिदियो के गर्यो?
पहिला त पेनल्टी रोकेको है।
यो चाहिँ हुक हो साथीहरू, जाली कस्ने हुक यस्तो हुँदो रहेछ।
भन्छु त्यतिखेर
चारवटा छ।
सगुनले धेरै खाएको, ठुलै नदेखाउँछु।
सामान्य खालको छिरेको अप्ठ्यारै खालको आएको।
सामान्य।
ताली ताली ताली।
ल एउटा जाली भरिसक्यो, अब यसलाई चाहिँ प्याकिङ गर्ने
ताली पहिला पल्लो छेउ कसौँ त।
टक्क
टाइट गरौँ ल।
मिस्त्री खै हो, पल्लो छेउ तान।
बा ए मिस्त्री बा,
खै हुक ल्याउँदा पल्लो छेउको कसौँ त पहिला।
प्याकिङ। एउटा हालिसकेर अब अर्को सुरु भयो हाम्रो जाली।
अनि यो सुकुवा नै हुन्छ कि हामीले इन्जिनियरले पास गर्नु पऱ्यो नि। आफै
आफै बनाउने आफैले पास गरेर जाने।
उता उता पहिला साह्रो
ल मुनि चाहिँ एकदम यो ठुल्ठुलो ढुङ्गा पल्टाएर हालिँदैछ।
लु उता टेक हालिदिउँ हौ त्यो।
1 2 3 खाजा फेरि लु।
लु
ल आऊ आऊ सबै ल ल ल।
पल्टाउनु आउन आऊ यहाँ अलिकति
झ्याम्पली।
नछोडाइ नछोडाइ।
मुनि मुनि मुनि।
ए एकछिन एकछिन।
अब
अब यता साह्रो
जम्पलले तान्नुपर्छ।
ल। इतिहासमा यस्तो जाली कसले लगाएको होइन?
अँ
ढुङ्गामा हान्नु पर्यो। 1 2 3 गो भन्ने।
ल ल आमामा
2 3।
बडे मानका ढुङ्गा।
जालीमा त यस्तो ढुङ्गा हाल्नु पर्यो। डोरेमनको ढुङ्गा। खोला पनि ढ्याक हान्दै एकचोटि। आयो।
बेलुन त्यताबाट अलिक उँधो घुमा घुमा घुमा।
अलिक अलिक
हात चाहिँ जोगाउँ है।
उता
अब
कुर्लुक्कै।
यस्तो चरण पुरुक के
ल है खोलाको भएको।
अँ ल खोलालाई चढाएर ल आउँ है आउँ है।
निकालेको त हो, खै प्लेटै ल्याइन।
कुखुराको मासु चिउरा अनि काँक्रा
पुग्दैन।
दुई जाउँ।
दुईजना।
ठिक छ ठिक छ, खाजा ठिक छ।
ठिक छ। ल
मलाई मात्रै यहीँ खाइदिनु
स्प्राइट ड्यू आइसक्रिम मासु चिउरा काँक्रा।
ल दामी दामी निस्क्यो है यो चाहिँ।
माथिबाट अर्कोलाई त्यस्तै गरेर हाल्नुपर्छ।
ओहो
कस्तो दामी निस्क्यो है त।
ल हाम्रो रनिङ गर्ने लाउरे बाबुहरूले नि एक एकवटा ढुङ्गा ल्याइदियो, एकदम सघाएको छ। ल गलेको बेलामा अब है बिचराहरू। ल यति भनी धेरै ठुलो सहयोग भयो हो नि बिचरा। लाउरे लाग्नेहरूले सहयोग चाहिँ राम्रो गर्छ क्या। धेरै ठाउँ मैले देखेको छु यसरी भन्यो भने ल्याइदिन्छ। र अब दुईवटा जाली कम्प्लिट भयो। अब यो माथिबाट एउटा लाग्छ जोइनमा, दुईवटा जाली कम्प्लिट भइसक्यो। अब हामीले तिनवटा जाली लगाएर कम्प्लिट भइसक्यो है, कम्प्लिट गऱ्यौँ। यसरी मुनि चाहिँ यहाँ यो दुईवटा अनि माथिबाट ठ्याक्क त्यो जोइनमा पारेर एउटा लगाइदिउँ। अब यति गरेपछि चाहिँ यहाँ अलिक केही मात्रामा रोकथाम हुन्छ। त्यहाँदेखि चाहिँ यहाँ तल बाटो बिगारेको छ खोलाले, स्कुले बस आवत जावत गर्नु अवरुद्ध भएर अब खोलाले बाटो बिगारिदियो। अनि स्कुलेहरू चाहिँ बच्चाहरू चाहिँ एकदमै पुर्याउनु पर्ने भयो। बस ठाउँमा नपुगेपछि अनि अभिभावकलाई चाहिँ पुर्याउनु ल्याउनु लिनु आउनु त्यो भएर एउटा जाली चाहिँ यहाँ लाग्दैछ है। हामी सबैजना भेला भएर यहाँ यसरी लगाइँदैछ। यसरी यो खोलाले लगिदियो यो बाटो यहाँ टङ्गै, अनि चाहिँ यहाँ जाली लाएर अब यो बाटो चाहिँ टक्क यसो गरेपछि अनि यहाँदेखि सर यसरी घुमेर यसरी पत्रङबारी जाने हो। ल अब हाम्रो खाना पनि आयो। आज हामी खोलामै खाने हो। अहिले चाहिँ
यो सकिहाल्यो ल साथी उठ।
दिउँसोको 3 बजेर 15 मिनट गएको छ। अब चाहिँ खाना आइपुग्यो। बिहानको चिउरा मासुले छोड्यो। अब यो बाटोको नि अब सकिनु आँट्यो, ढुङ्गा पुग्यो। अब यसलाई मिलाएर चाहिँ कस्ने।
पक्रिदियो त भाउजूलाई।
दादा दादा भन्दै थियो उता बोलाउँदै थियो, नसुनी गएको नि त भाइ, भतिजो नसुनी गएको नि त नि।
अनि अलिअलि नलगाई त काम गर्न नसकिने भइगयो। सुइँ बाइकमा हेर।
भाउजू भाउजू फलास दूसरा साथी,
होइन हौ, निकाल न भात।
दूसरा साथी भन्नु नि, दूसरा साथी
दूसरा
अनि भीम भान्सा कता छ?
उधर
हेरेर आउँछ अरे।
ए
ऊपर ऊपर में दूसरा साथी।
बिहे आउने छ कि फेरि केटाहरूलाई भोला लिएर आऊ।
ल आज चाहिँ पिकनिक जस्तै भयो। अब
मासु किमा के हेर्ने
मासु नै कुन खालको भयो
ब्रोइलर ल्याएको खै कटहर जस्तो बनायो।
म नि
होइन नि,
कटहर पो भनेको त साँच्ची, ब्रोइलर कुखुरा त ढुट्टो भएछ।
कटर सम्झिने मासु भए पनि कटर सम्झिउँला होइन काका?
कटहर जस्तो बनाए।
जे भए पनि पिकनिक।
के भएर यो कहिले नपकाएको जस्तै भएन मैले आज। अघि बिहान त्यस्तो मजाको भात।
ल यता खाना पस्किन थाल्यो उता, तर सबै लागि मिलीले एकैछिनमा सक्ने रहेछ। ल
भूमि एक्लैले कस्तो हौ?
थपिदिनु।
म त्यति चाहिँ लगिन्छ। मेरो पनि लाइसेन्स छ, गाडी कुदाएको छुइनँ।
पानी
बोतलमै।
सरल तरिकाले लाने। कुन राम्रो भाउजू?
कुन राम्रो भाउजू?
सगुन पनि दियो, भाउजू दियो, गणेश दाई पनि दियो, म पनि दियो।
दियो
कुन राम्रो? ऊ मेरोलाई हेर्दैछ ऊ। मेरोलाई नै हेर्दैछ ऊ।
यहाँ उही छ भन न भूमि,
दाई नयाँ, दाई नयाँ, भाउजू कान्छ सबै।
अरू छैन। दाइ नयाँ
के छ विचार?
छैन भन्देऊ न।
भाउजू छ र दादा भन्दैछ। भाउजू तिम्रै हो त, दियो मैले। के छ विचार? तिनवटा भाउजू आयो
काम छैन है भूमि।
भनेपछि भाउजू बहिनी, भाउजू बहिनी कान्छा भाउजूलाई फगाउ। कान्छीको त ऊ भाउजूको त दुईटा बहिनी छ अझै, बिहे गरेको छैन।
ल अब यहाँ जाली लगाइसक्यो। अब जाली लाएर यो जालीको यो ग्यापमा चाहिँ ढुङ्गा भरिँदैछ। यति सकेपछि अनि आजको हाम्रो जाली लाउने काम पनि यहीँ नै सकिन्छ है। दुईवटा जाली छ, दुईवटा जाली त लाउने भनेको, तर गलेकोले गर्दा सबैजनाको सल्लाहमा अब अर्को दिन भोलि पर्सि कुनै दिन लाउने भन्ने सल्लाह भयो। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.